हारेन त्यो कहिल्यै, थाकेन त्यो कहिल्यै, राजनीतिको अविरल यात्रामा झुकेन त्यो कहिल्यै। राजनेता, पूर्व प्रधानमन्त्री एवं राष्ट्रिय प्रजातन्त्र पार्टीका संस्थापक अध्यक्ष सूर्यबहादुर थापाप्रति यिनै श्रद्धा सुमनका साथ अबको विधिवत र औपचारिक कार्यक्रमलाई अगाडि बढाउनको लागि म पार्टीका प्रवक्ता ठाकुर प्रसाद शर्मालाई हार्दिक आग्रह गर्दछु।
धन्यवाद। पूर्व प्रधानमन्त्री एवं राष्ट्रिय प्रजातन्त्र पार्टीका संस्थापक अध्यक्ष, नेपालको राजनीतिक क्षितिजका अथक योद्धा स्वर्गीय सूर्यबहादुर थापाको वार्षिक स्मृति सभामा यहाँहरू सबैलाई स्वागत गर्दै म औपचारिक कार्यक्रम सुरु गर्ने अनुमति लिएर सुरु गर्दैछु। सर्वप्रथम सभापतिको आसन ग्रहण गरिदिनु हुन राष्ट्रिय प्रजातन्त्र पार्टीका वरिष्ठ नेता श्री पशुपति शमशेर जङ्गबहादुर राणालाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै सम्माननीय प्रधानमन्त्री श्री केपी शर्मा ओलीज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सभामुखज्यू आउने भन्ने त खबर आएको छ, आएपछि आसन ग्रहण गरौँला। त्यसपछि हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टीका आदरणीय नेता डाक्टर प्रकाश चन्द्र लोहनीज्यूलाई मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै महामन्त्री एवं श्रम तथा रोजगार मन्त्री श्री दीपक बोहराज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै हाम्रा महामन्त्री श्री बुद्धिमान तामाङज्यू, उच्चस्तरीय कार्य सम्पादन समितिका सदस्यहरू श्री ध्रुवबहादुर प्रधान, श्री नवराज सुवेदीज्यू, त्यस्तै श्रीमती प्रतिभा राणाज्यू, त्यस्तै श्री बालाराम घरती मगरज्यू, श्री हरिबहादुर बस्नेतज्यू, श्री गोकुल प्रसाद कुर्मीज्यू, श्री प्रेमबहादुर भण्डारीज्यू, महामन्त्री एवं राष्ट्रिय प्रजातन्त्र पार्टी संसदीय दलका उपनेता श्री विक्रम पाण्डेज्यू, कोषाध्यक्ष श्री नीलकण्ठ काफ्लेज्यू, सूर्यबहादुर थापाज्यूका सुपुत्र राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय सदस्य पूर्व मन्त्री श्री सुनिल बहादुर थापाज्यू, स्वर्गीय सूर्यबहादुर थापाज्यूका भाइ मेजर श्री हरेन्द्र बहादुर थापाज्यू, स्वर्गीय श्री सूर्यबहादुर थापाज्यूका भाइ नगेन्द्र थापाज्यू, स्वर्गीय सूर्यबहादुर थापाज्यूकी सुपुत्री श्रीमती सविता रायमाझीज्यू, र माननीय अन्य मन्त्रीज्यूहरू, राज्य मन्त्रीज्यूहरू, सहायक मन्त्रीज्यूहरू यथास्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। माननीय सांसदज्यूहरूलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। आदरणीय पत्रकार मित्रहरूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हाम्रो पार्टीका केन्द्रीय सदस्य साथीहरूलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हाम्रो पार्टीका सहायक महामन्त्रीज्यूहरूलाई मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। भुवन पाठक, हेमजङ गुरुङ, गणेश यादव, श्रीमती बिन्दु पहाडी र धर्मराज जोशी। अब त्यस्तै चिनिया राजदूतावासबाट पाल्नुभएका राजनैतिक विभागका प्रमुख ज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै सार्क सचिवालयका महासचिव श्री अर्जुन बहादुर थापाज्यूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अब म अतिथिहरूलाई खाता लगाएर स्वागत गरिदिनु हुन श्रीमती निना भेटवाल, मिना सुवेदी, रेणु शाह, विजय कला राई र मिना स्वर्णकारलाई हार्दिक अनुरोध गर्दछु।
उसको अब तपाईँ जानुहोस् न, अब मलाई जे भने राख्नु क्या। माफ गर्नुहोला, एउटा सानो त्रुटि हुन गएछ लेख्दा लेख्दै। हाम्रो पार्टीबाट मन्त्री परिषदमा प्रतिनिधित्व गर्नुहुने वाणिज्य मन्त्री माननीय श्री जयन्त बहादुर चन्दज्यूलाई मञ्चमा आएर आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। बसौँ। भयो, अब सक्यो, पर्दैन, धन्यवाद। ल जानुहोस्, बस्नु। अब यसपछि स्वर्गीय भूतपूर्व प्रधानमन्त्री राष्ट्रिय प्रजातन्त्र पार्टीका संस्थापक अध्यक्ष श्री सूर्यबहादुर थापाज्यू एवं राष्ट्रभरिका अन्य ज्ञात अज्ञात शहीदहरूको आत्माको चिरशान्तिको लागि एक मिनट मौन धारण गरिदिनु हुन, सबैलाई उठेर मौन धारण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद। अब यसपछि प्रमुख अतिथि, अतिथि र अन्य उपस्थित महानुभावहरूलाई स्वागत गरिदिनु हुन राष्ट्रिय प्रजातन्त्र पार्टीका महामन्त्री, यो स्मृति सभा आयोजक समितिका संयोजक श्री बुद्धिमान तामाङज्यूलाई म यहाँ निम्त्याउँछु।
श्रद्धेय यस सभाका सभापति, राष्ट्रिय प्रजातन्त्र पार्टीका पूर्व अध्यक्ष एवं राप्रपाका वरिष्ठ नेता सम्माननीय पशुपति शमशेर जङ्गबहादुर राणाज्यू, आजका प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू र आदरणीय हाम्रा पार्टीका वरिष्ठ नेता डाक्टर प्रकाश श्रद्धेय यस सभाका सभापति, राष्ट्रिय प्रजातन्त्र पार्टीका पूर्व अध्यक्ष एवं राप्रपाका वरिष्ठ नेता सम्माननीय पशुपति शमशेर जङ्गबहादुर राणाज्यू, आजका प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू र आदरणीय हाम्रा पार्टीका वरिष्ठ नेता डाक्टर प्रकाश चन्द्र लोहनीज्यू, कार्य सम्पादनका मित्रहरू, महामन्त्री द्वय र पदाधिकारी साथीहरू, केन्द्रीय समितिका सदस्य लगायत यहाँ उपस्थित अन्य कार्यकर्ता साथीहरू, उपस्थित हुनुभएका मित्रहरू र हाम्रा पूर्व प्रधानमन्त्री एकदम पार्टीका स्थापनका अध्यक्ष सूर्यबहादुर थापाका सुपुत्र केन्द्रीय सहित एवं पूर्व मन्त्री र सांसद सुनिल बहादुर थापाजी र अर्को हाम्रा वाणिज्य मन्त्रीजी र हाम्रा आज के अरे पूर्व संस्थापन अध्यक्ष पूर्व प्रधानमन्त्री स्वर्गीय सूर्यबहादुर थापाज्यूका भाइ मेजर हरिणबहादुर थापा, अर्का भाइ नगेन्द्र थापा र छोरी सविता रायमाझी लगायत यहाँ चिनिया राजदूतावासका राजनीतिक प्रमुख हाम्रो सार्क सचिवालयका महासचिव थापाजी र उपस्थित यो निमन्त्रणलाई हाम्रो निमन्त्रणलाई स्वीकार र पाल्नुहुने दाजुभाइ दिदीबहिनीहरू, सञ्चारकर्मी मित्रहरू सबैमा म हार्दिक अभिवादन गर्दछु। आज यो यहाँ प्रधानमन्त्री लगायत विभिन्न व्यक्तित्वहरू र पार्टीका आफ्ना पार्टीका मित्रहरू र सबैलाई यहाँ स्वागत गर्न पाउँदा म आफूलाई एकदम भाग्यमानी सम्झेको छु। र यही सभामा यो सभाको आयोजना गरेर हाम्रा राष्ट्रिय प्रजातन्त्र पार्टीका संस्थापन अध्यक्ष एवं पूर्व प्रधानमन्त्रीज्यू स्वर्गीय पूर्व प्रधानमन्त्री सूर्यबहादुर थापाको आज वार्षिक स्मृति सभा गर्नुपर्दा म लगायत हामी सबै पार्टीका कार्यकर्ता नेता सबै दुखित भएको मैले महसुस गरेको छु। र म यहाँहरूलाई के निवेदन गर्छु भने अहिले जुन मेरो र उहाँको विषयमा मैले उहाँको विषयमा भन्नुपर्दा म सर्टकटमा धेरै भन्नु पर्यो भने जस्तै एउटा महाकाव्य तयार हुन्छ मैले यहाँ भन्नु पर्यो भने, तर सर्टकटमा म एकतिर स्वागत गर्ने जुन अवसर मैले पाएको छु त्यसको समयको उपभोग गर्दै म तपाईँहरूसँग केही कुराहरू निवेदन गर्न चाहन्छु। उहाँसँग मेरो सम्बन्ध करिब 38 सालदेखि हिसाब गर्दा करिब 33 वर्ष उहाँसँग मेरो जीवन उहाँसँग चाहिँ नि उठबस भएको रहेछ। यो दौरानमा 3 वर्षलाई कटाउने हो भने कहिले कहाँ कहिले कहाँ यो कहीँ चाहिँ नि समय कटाउने हो भने 30 वर्ष चाहिँ कहिले दिनको 2 पल्ट, कहिले 3 पल्ट, कहिले 1 पल्ट प्रायः जसो उहाँसँग बसेर देशको राजनीतिक विषयमा, देशको आर्थिक विषयमा, देशको चाहिँ नि समसामयिक विषयहरूमा छलफल गर्ने र सहभागी हुने मैले मौका पाएँ। र यदि त्यो मैले मौका पाएको थिएँ भने जब म राष्ट्रिय पञ्चायतमा बालिग मतदाता निर्वाचित भएर आइसकेपछि उहाँले मलाई सहायक मन्त्रीको जिम्मेवारी मलाई म एउटा सानै उमेर 26 वर्षको उमेरमा मलाई सहायक मन्त्री उहाँ जिम्मेवारी दिनुभयो। त सहायक मन्त्री जिम्मेवारी वहन गर्ने क्रममा म एउटा टेबलमा मलाई भर्खर राष्ट्रिय राजनीतिमा प्रवेश गरेको अवस्था भएको हुनाले मलाई प्रशासन सञ्चालन गर्ने, मन्त्रालय सञ्चालन गर्ने मलाई ज्ञानको बडो कमी थियो। त्यस अवस्थामा मभन्दा क्याबिनेट मिनिस्टर मन्त्री र त्यो मभन्दा म जो सचिव जो छ त्यो दुईजनासँग मेरो खटपट पऱ्यो र उहाँ दुवैजना गएर के अरे प्रधानमन्त्रीलाई लो म सहायक मन्त्रीलाई हामीलाई त टिक्नै दिएन भन्ने उहाँका चाहिँ नि उजुर पुगेको रहेछ। त्यसपछि उहाँले मलाई बोलाएर प्रशासन कसरी चलाउने, मन्त्रालय कसरी सञ्चालन गर्ने विषयको तौर तरिका उहाँले मलाई सिकाउनु भयो र त्यही तौर तरिका सिकेर म यो देशको 7 पटकसम्म सरकारमा बस्ने मौका पाएँ, विभिन्न मन्त्रालय चलाएँ। त्यही तौर तरिका सिकेको उहाँको जुन दीक्षा मैले लिएँ त्यही दीक्षाले मैले प्रशासन चलाउँदाखेरि जुन राष्ट्र सचिव लगायत राष्ट्र सेवकहरूसँग नङ र मासुको सम्बन्ध मेरो रह्यो, जुन उहाँको दीक्षित मैले पाएँ। त्यसपछि प्रशासन क्षेत्र र मन्त्रालय चलाउने विषयमा म जुन आपात रूपमा एक दुईवटा कहीँ भयो भने भिन्दै कुरा होइन भन्यो भने एउटा नङ र मासुको रूपमा मैले प्रशासन सञ्चालन गर्ने मैले उहाँको दीक्षाबाट मैले प्राप्त गरेँ। त्यसकारण म यसको साथसाथै उहाँकै क्याबिनेटमा म करिब 3 पटक म क्याबिनेट के अरे म बसेँ र 7 पटक हुँदाखेरि त्यसकारण तपाईँले यसले पनि बुझ्नुहुन्छ उहाँ र चाहिँ मेरो कस्तो सम्बन्ध थियो भन्ने कुरो बुझ्नुहुन्छ र मैले उहाँबाट ज्ञान, उहाँबाट दीक्षा लिएँ भन्ने कुरा तपाईँले थाहा सहिलो अर्डर गर्न सक्नुहुन्छ। साथै उहाँले भन्नुहुन्थ्यो राजनीति गर्ने मान्छेमा एउटा के हुनुपर्छ भने एउटा आँट हुनुपर्छ, एउटा विश्वास हुनुपर्छ, त्यसपछि खतरा मोल्न सक्ने हिम्मत हुनुपर्छ र यी कुराहरूलाई आत्मसात गर्दै अगाडि चाहिँ बढेको खण्डमा र एउटा धैर्यता साथ अगाडि बढ्यो भन्यो भने एक दिन न एक दिन तपाईँले चाहेको कुरा राजनीतिमा तपाईँ सफल पाउनुहुनेछ भनेर उहाँले मलाई चाहिँ यो किसिमको अर्धी बुद्धि उहाँलाई दिनुभयो र यही कुरामा उहाँले आफ्नो जीवनलाई चरितार्थ गर्नुभयो र मलाई पनि यसलाई अभ्यस्त गराउने काम उहाँबाट भयो। र एकतर्फ यो भन्यो भने अर्कोतर्फ भन्नुपर्दा जुन किसिमले उहाँको यो परराष्ट्र विषय कुरा गर्नुपर्दा उहाँले एउटा कुरा के भन्नुहुन्थ्यो भने श्रीपाद बडा महाराज धीराज पृथ्वीनारायण शाहले जुन दिव्य उपदेश नेपालको देश एउटा दुई ढुङ्गाको तरुल हो, अर्थात् यो हाम्रा छिमेकीहरू भारत र चाइना जुन ठुलो देश राष्ट्रहरू छन्, यी राष्ट्रहरू यो दुई राष्ट्रलाई समदूरीमा राखेर विश्वासमा लिएर हामीले सञ्चालन गर्नु के अरे देश सञ्चालन गर्नुपर्छ। र यो कुरा उहाँले जुन यो पृथ्वीनारायणको दिव्य जुन दुई ढुङ्गा तरुल जो उहाँले भन्नु त्यो एउटा उहाँले मूल मन्त्रको रूपमा उहाँले लिनुभएको थियो र यही दृष्टि यही नै राखेर हामीले बोल्दाखेरि काम गर्दाखेरि यो कहिले पनि बिर्सिनुहुन्न भन्ने उहाँले भन्नुहुन्थ्यो। यतापि यो हुँदा हुँदा पनि भौगोलिक हाम्रो भूबनोट छ, हाम्रो भूबनोट र यहाँका चाहिँ आर्थिक, नेपालको आर्थिक के अरे सामाजिक, धार्मिक, संस्कृति जुन किसिमको छ, अर्को छिमेकी देश भारतसँग हाम्रो जनस्तरमै एउटा सम्बन्ध चाहिँ हिजोदेखि रहिआएको छ। त यो रहिरहेको चाहिँ नि कुरालाई, यो जुन रहिरहेको छ यसलाई चाहिँ नि निरन्तर रूपमा यसलाई खलबलाउने काम गर्न भयो, के अरे परराष्ट्र चाहिँ नि सञ्चालन क्रममा यसलाई खलबलाउने काम भयो भने यसले यो दूरगामी असर पर्छ। र यसको साथसाथै हामीले जुन के अरे इन्डियासँग भारतसँग जुन के काम कारबाही गर्दाखेरि हाम्रो राष्ट्रियता, सार्वभौमसत्ता र राष्ट्रिय अखण्डतालाई अक्षुण्ण राख्दै एउटा सुझबुझका साथ बडो चलाखीपूर्णले चाहिँ नि डिल के अरे सञ्चालन गर्यो भने, परराष्ट्र नीति सञ्चालन गर्यो भने हाम्रो देशलाई राम्रो हुन्छ, तर यसमा तलमाथि भयो भने हामीले दुःख पाउँछ भन्ने उहाँको आफ्नो दृष्टिकोण धारणा थियो। यी कुरा म तपाईँलाई राख्दै म यो स्वागत भाषण स्वागत गर्ने मौका मैले चाहिँ पाएको छु। यी कुरा तपाईँहरू सम्झ राख्दै मैले अघि उहाँको विषयमा भन्नुपर्दा एउटा उनी खराब हुन्छ मैले भने, महाकाव्य ल्याउनुपर्छ भने तपाईँहरूले विचार गर्नुहोस्। 30-30 वर्षमा दैनिक भेट्ने भनेपछि के होला तपाईँले यसै अन्दाज गर्नु, कस्तो सम्बन्ध भन्ने कुरा। त्यसकारण मैले जुन दीक्षा ल्याएको छु उहाँबाट ल्याएको हो र प्रशासनिक क्षेत्रमा, राजनीतिक क्षेत्रमा र कूटनीतिक क्षेत्रमा कसरी गर्नुपर्छ भन्ने कुरा मैले उहाँबाटै सिकेको हुनाले र उहाँको विचार मसँग भएको यी कुराहरू थियो भने उहाँ एउटा समय र परिस्थिति बुझ्ने कुशल प्रशासक, समय र परिस्थिति बुझ्ने राजनीतिज्ञ, एकदम चतुर व्यक्तित्व हुनुहुन्थ्यो। उहाँलाई हामीले गुमायौँ, त्यसमा हामी सबै दुःखी छौँ। र यो जुन किसिमको उहाँलाई जुन श्रद्धाञ्जली गर्ने काम हामीले पार्टीले धेरै गर्नु खोजेका थिए, यो उहाँको चाहिँ नि स्वर्ग निधन भएको, स्वर्गारोहण भएको 10औँ दिनमा एउटा महाभूकम्प, विनाशकारी भूकम्प आयो, जसले अहिलेसम्म हामीहरू त्यसको पीडित छौँ। कति पीडित हुनुपर्ने हो त्यो आफ्नो ठाउँ नै छँदैछ। यसले गर्दाखेरि र विविध कारणले गर्दा हामीले उहाँलाई चाहिँ नि एउटा यो श्रद्धाञ्जली सभा हामीले दिन सकेनौँ। तर ढिलै भए पनि आज हामीले एउटा श्रद्धाञ्जली अर्थात् उहाँलाई एउटा सम्झिने उहाँको स्मृति सभा हामीले गरिरहेका छौँ। र स्मृति सभामा पाल्नुहुने सबै मित्रहरूलाई र विशेष गरेर हाम्रो प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्रीज्यूलाई म आभार व्यक्त गर्न चाहन्छु। आजको यो कार्यक्रममा पाल्नु भएर हामीलाई एउटा राहत दिनुभएको छ, त्यसको लागि म मुरीमरी धन्यवाद दिन चाहन्छु। अन्त्यमा म सबै साथीहरूलाई मेरा आफ्ना तित्ता मिठो कुरा राखेर म बिदा हुन चाहन्छु। धन्यवाद। जय राष्ट्रवाद।
अब हाम्रा प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्री श्री केपी शर्मा ओलीज्यूलाई दीप प्रज्वलन गरेर पुष्पगुच्छा अर्पण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सँगसँगै हाम्रा वरिष्ठ नेताहरूलाई समेत पुष्पगुच्छा अर्पण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
हामी सबैलाई आफ्ना स्वर्गीय नेताप्रति पुष्पगुच्छ अर्पण गर्ने हाम्रो चाहना हुँदाहुँदै पनि अब यो समयको अभाव र यो उसले गर्दाखेरि हाम्रा नेताहरूले चढाउनु भएको पुष्पगुच्छलाई हामीले चढाएको सम्झँदै अब म सम्माननीय प्रधानमन्त्रीज्यूले हाम्रो पार्टीको निमन्त्रणालाई स्वीकार गरेर आफ्नो अत्यन्त कार्यव्यस्तताको बावजुद यहाँ उपस्थित हुनुभएर राष्ट्रिय प्रजातन्त्र पार्टीलाई हौसला बढाउने हाम्रा सम्माननीय नेताज्यूलाई श्रद्धाञ्जली अर्पण गर्न जुन समय दिनुभएको छ, यसको लागि उहाँप्रति हार्दिक आभार व्यक्त गर्दै मैले एउटा कुरा छुटाएको छु। हाम्रो चिनिया दूतावासका राजनैतिक विभागका प्रमुखलाई आएर पुष्पगुच्छा चढाइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। सार्कका महासचिवज्यूलाई पनि आएर पुष्पगुच्छा चढाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। र यो सँगसँगै सम्माननीय प्रधानमन्त्रीज्यूको कार्यव्यस्तताले गर्दाखेरि हामीलाई पुरा समय दिने उहाँको चाहना हुँदाहुँदै पनि अन्य कार्यक्रममा समावेश हुनुपर्ने उहाँको सचिवालयबाट हामीलाई जानकारी प्राप्त भएकोले सम्माननीय प्रधानमन्त्रीज्यूलाई आफ्ना सारगर्भित श्रद्धाञ्जली शब्दहरू व्यक्त गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
यस कार्यक्रमका सभापतिज्यू, मञ्चमा आसीन नेताज्यूहरू, पूर्व प्रधानमन्त्री, नेपाली राजनीतिका आदरणीय व्यक्तित्व स्वर्गीय सुर्य बहादुर थापाजी, उहाँका परिवारका सदस्य, पूर्व प्रधानमन्त्री स्वर्गीय सूर्यबहादुरज्यूलाई श्रद्धासुमन अर्पण गर्न उपस्थित भएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, आज हामी नेपाली राजनीति र नेपाली समाजमा परिचित, स्थापित, मर्यादित एउटा नाम जसको लामो इतिहास छ, जसले व्यवहारबाट आफ्नो क्षमता प्रदर्शन गर्नुभएको छ, जसले आफूलाई समयानुकूल ढङ्गले अगाडि बढाउन सफलता प्राप्त गर्दै आउनुभएको थियो, त्यस्तो एउटा हामी सबैको प्रिय र हामी सबैको आदरणीय व्यक्तित्वलाई यो वार्षिक स्मृति दिवसको सन्दर्भमा हामी स्मरण गरिरहेका छौँ, श्रद्धासुमन अर्पण गरिरहेका छौँ। म यहाँहरू सबैको तर्फबाट पनि र मेरो आफ्नो तर्फबाट पनि स्वर्गीय सुर्य बहादुर थापाज्यूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। यो हामी सबैका निम्ति ठुलो दुःखको कुरा हो, अपूरणीय क्षतिको कुरा हो, जसमा हामीले एउटा खारिएको, माझिएको परिचय, पहिचान र स्थान बनाएको त्यस्तो व्यक्तित्व गुमाएका छौँ। परिचयबाट, पहिचानबाट मान्छेहरूको आस्था, मान्छेहरूको विश्वास, त्यो परिचय, त्यो पहिचान, त्यो आस्थाबाट विश्वास अडिएको हुन्छ र त्यस विश्वासले मानिसलाई अप्ठ्यारो परिस्थितिमा पर्दा पनि हामीले अभिभावकत्व प्राप्त गर्छौँ भन्ने विश्वास गरिरहेको हुन्छ। मान्छे अप्ठ्यारो पर्यो भने के गर्ने, कठिनाई पर्यो भने के गर्ने, देशमा समस्या आयो भने के गर्ने भन्दा यस्ता यस्ता नेता छन्, त्यसकारण तिनले पार लगाउँछन्, जोसँग अनुभव छ, इतिहास छ भन्ने हुन्छ। त्यसको अर्थ हो आफ्ना कामहरूले मान्छे जब स्थापित हुन्छ, परिचित हुन्छ, त्यो अघोषित रूपमै एउटा अभिभावक अभिभावकको रूपमा हुन्छ, जसप्रति मानिसहरूको आस्था विश्वास बनेको हुन्छ। केही मान्छेले केहीलाई आस्था विश्वासका साथ हेर्लान् अभिभावकको रूपमा, अरूले केहीलाई अर्कोलाई हेर्लान्, अर्कोले अर्कोलाई, यसै गरी एउटा नेतृत्वको एउटा पुञ्ज निर्माण हुन्छ। हामीले भनेको बहुदलीय लोकतान्त्रिक प्रणाली त्यस्तै हो। विभिन्न आस्थाका, विभिन्न विचारका, विभिन्न पक्षका। त्यसो गरेपछि त्यस्ता कुराहरूले सम्पूर्ण रूपमा नआट्ने खालको अथवा कुनै चिज अटेन र त्यो घेराभन्दा बाहिर गयो भन्ने अवस्था हुँदैन। एउटा चिजमा अटेन भने त्यो एउटा ध्रुवमा अटेन भने अर्को ध्रुवमा केन्द्रीकृत हुन्छ, अर्को ध्रुवमा नअटे अर्को ध्रुवमा, किनभने त्यहाँ विचारका थुप्रै ध्रुवहरू हुन्छन्, आस्थाका थुप्रै ध्रुवहरू हुन्छन्। त्यस्तै मलाई लाग्छ एउटा विचारको, आस्थाको ध्रुवको रूपमा उहाँले काम गर्नुभएको थियो। त्यस हिसाबले उहाँको अभाव असामान्य र असाधारण ढङ्गले खड्किएको छ। संसार गतिशील छ। कोही पनि जन्मिएपछि जब धरतीमा आएपछि धरती छोड्न पर्छ। हरेकको निधन दुःखद कुरा हो र ठुलो क्षति हो। तर राष्ट्रले नै पत्याएको, एक ढङ्गको अभिभावकीय भूमिकामा बुझेको व्यक्तित्वको अभाव चाहिँ बढी ठुलो गम्भीर क्षतिको रूपमा राष्ट्रले बुझ्छ। यहाँ हामीले दर्शनका, सिद्धान्तका, आदर्शका वा आस्थाका भिन्नताभन्दा बढ्ता, त्यसको विविधताभन्दा बढ्ता योगदान र इतिहासलाई स्मरण र कदर गर्नुपर्ने हुन्छ। र म मेरो लगभग 28 वर्ष जति उहाँसँग सङ्गत भयो, खास गरी म जेलबाट छुटेपछि 44 सालमा म जेलबाट छुटेपछि 71 सालसम्म उहाँसँग मेरो सम्पर्क सम्बन्ध भइरह्यो, उठबस भइरह्यो, विचार विमर्शहरू भइरहे। हामीले भिन्न भिन्न प्रकारका राजनीतिक प्रणालीहरू, परिस्थितिहरू, परिवेशहरूमा सरसल्लाह, विचार विमर्श गर्दै रह्यौँ र देशको निम्ति कसरी अगाडि बढ्नुपर्छ भन्ने सम्बन्धमा मलाई लाग्छ हामी कहिले अलिक भिन्न ठाउँमा थियौँ, कहिले अलिक निकटका ठाउँमा थियौँ, कहिले अलिकति हाम्रो दूरी थियो। तर सदैव मैले के पाएँ उहाँसँग भने हाम्रा आफ्ना विश्वासका, आस्थाका कतिपय कुराहरूमा भिन्नता एउटा कुरा हो, तर देशलाई कसरी फाइदा हुन्छ त, कसरी फाइदा गराउनुपर्छ देशको प्रसङ्गमा, जनतालाई कसरी सम्पन्न बनाउन सकिन्छ त्यस प्रसङ्गमा उहाँको चिन्ता मैले कुनै फरक अवस्थामा पाइनँ अथवा उहाँ त्यसका निम्ति चिन्ता गरिरहनै भएको थियो। र त्यसबीचमा मैले एउटा दृढ व्यक्तित्व, सुदृढ व्यक्तित्वको रूपमा, सुल्झिएको व्यक्तित्वको रूपमा, एक ढङ्गले भन्ने हो भने एउटा आफै संस्थाको रूपमा प्रकट भइरहेको सशक्त र सबल प्रतिनिधि पात्र, त्यस रूपमा मैले उहाँलाई पाएँ। अब हामीले हाम्रो देशलाई सबल बनाउने कुरामा, समृद्ध बनाउने कुरामा, यस देशका जनतालाई सुखी बनाउने कुरामा उहाँका प्रयासहरू, तिनीहरूलाई अगाडि बढाउन जरुरी छ। आज हामी सबैलाई थाहा छ, देश एउटा विशेष अवस्थामा छ। हामीले एउटा असहज अवस्थामा 46-47 को आन्दोलनपछि राप्रपा जब बन्यो त्यस बेला पछि बिल्कुलै पृथक धारमा हामी थियौँ, तर पनि सहकार्यको एउटा संस्कृतिको हामीले सुरुवात गरेका थियौँ। त्यो संस्कृति, त्यो आवश्यकता आज धेरै प्रबल बनेको छ। त्यसकारण एमाले आज सरकारको नेतृत्व गरिरहेको छ र राप्रपा त्यसमा सरिक छ, एउटा सहभागी घटक छ। राप्रपा नेपाल यसभित्र छ, सरकारभित्र। एनेकपा माओवादी छ, लोकतान्त्रिक फोरम छ। यसले एउटा कुरा देखाउँछ, हामी विचारका ओल्ला छेउदेखि पल्ला छेउसम्म, आस्थाका विश्वासका ओल्ला छेउदेखि पल्ला छेउसम्मका राष्ट्रिय आवश्यकता आजको मिलेर काम गर्ने हो, मिलेर संविधान कार्यान्वयन गर्ने हो, मिलेर देशलाई अगाडि बढाउने हो। यस प्रयासमा हामी लागिरहेका छौँ। राजनीतिमा निर्वाध, त्यो चाहे जुनसुकै व्यवस्था होस्, त्यहाँ निर्वाध भन्ने कुरा हुँदैन। बाधा व्यवधानहरू आइहाल्छन्, समस्याहरू आइहाल्छन्। हामीले सही उद्देश्यका साथ सही काम गर्नुपर्छ, आएका विघ्न बाधाहरूलाई पन्छाउँदै पनि जानुपर्छ। हामी अहिले त्यही गरिरहेका छौँ। यद्यपि स्वाभाविक हो, केही बाधा विरोधहरू छन्। लोकतन्त्रमा बाधा विरोध सहज रूपमा मानिन्छ र स्वीकारिन्छ र तिनलाई सम्मान साथ व्यवहार गरिन्छ। हामीले अहिले त्यही नीति लिएका छौँ। अहिलेको सरकारभन्दा हाम्रो देशको अवस्था बहुतै नाजुक थियो। अन्तर्राष्ट्रिय सम्बन्ध, हाम्रो छिमेकी मित्र राष्ट्र भारतसँगको सम्बन्ध एउटा यस्तो असमझदारीको चक्रव्यूहभित्र फसेको थियो, भयावह अवस्था बनेको थियो। नेपालीले नचाहेको तनाव नेपाल र भारतका बीचमा भएको थियो, जो हुनु हुँदैन थियो। अहिलेको सरकारले ती कुराहरूलाई सँगालेर लगेको छ। अहिले ती अविश्वासहरू अथवा त्यस प्रकारका असमझदारीहरू हटाइएको छ र हटाउँदै लगिएको छ। हामीले छिमेकी मित्र राष्ट्र चीनसँग पनि सन्तुलित र उपयुक्त ढङ्गले सम्बन्धलाई विस्तार गरेका छौँ। आन्तरिक हिसाबले हामीले समस्याहरू कतै छन् भने संवादको बाटोबाट समाधान गरौँ, छलफलबाट, संवादबाट। देशको अवस्था यस्तो हालतमा छ, गत वर्षको भूकम्पले यति ध्वस्त बनाएको छ, यस्तो अवस्थामा विगत 5-6 महिनाको सीमाको नाकाबन्दी, आपूर्ति व्यवस्थामा गम्भीर अवरोध, व्यवधान, त्यसले अर्थतन्त्रलाई धेरै प्रतिकूल प्रभाव पारेको छ। यस्तो अवस्थामा हामी सानातिना कुराहरूमा अल्झिने होइन, ठूला राष्ट्रिय राजनीतिक हितहरूलाई ध्यानमा राखेर अगाडि बढ्नुपर्छ। हामी छिमेकीहरूसँग सुमधुर सम्बन्ध, पारस्परिक सहयोग, लाभ र सम्मानका आधारमा आजको 21औं शताब्दी अनुरूपका सम्बन्धहरू सुदृढ गर्दै अगाडि बढेका छौँ। आन्तरिक रूपमा पनि हामीले समस्या समाधान गर्दै अगाडि बढेका छौँ। हामीले यस बीचमा म समय लिन चाहन्न, तर थुप्रै कामहरू यस सम्बन्धमा गरेका छौँ। अरू पनि कामहरू, आवश्यक कामहरू हामी गर्दै जान्छौँ र केही भावनात्मक पक्षहरू विभिन्न पक्षका, विभिन्न पार्टीका साथीहरूका केही भावनात्मक कुराहरू छन् भने तिनीहरूलाई सम्बोधन गर्ने पनि हाम्रो ध्यान छ। हामी देश र जनताको हितमा नोक्सान नपर्ने गरी संवादको माध्यमबाट सबै कुराको समस्या समाधान गर्न तयार छौँ र गर्न सकिन्छ भन्ने हाम्रो विश्वास छ। अरू हिसाबले होइन, कुराकानी संवादबाट नै समस्याको समाधान हुनुपर्छ। हाम्रो त्यो विश्वास पनि छ, त्यो प्रयास पनि छ। तपाईहरूले कहिले कहिले भ्रमपूर्ण कुराहरू प्रचारित भएका सुन्नुहुन्छ। हामी आवेश उत्तेजनामा छैनौँ। हामी न भ्रममा छौँ न भ्रम पार्न चाहन्छौँ। भ्रमबाट देश बन्दैन, अन्यल अलमलबाट देश बन्दैन, जनतालाई दिग्भ्रमित गरेर देश बन्दैन। जनतालाई सचेत गरेर, साँचो कुरा बताएर, सही बाटोमा लगेर, यथार्थमा अगाडि बढेर मात्रै देश बनाउन सकिन्छ। हामी कुनै प्रकारका मतभेद, द्वन्द्व, असहमति जस्ता कुरा राख्न चाहँदैनौँ। सहमति, शान्ति, स्थिरता, त्यसबाट मात्रै अहिलेको अवस्थामा झन बढी तिनको आवश्यकता छ। त्यस बाटोबाट मात्रै देश बनाउन सकिन्छ। त्यसकारण हामी नेपालीहरू तदनुसार नै फराकिलो मन र दृढताका साथ अगाडि बढ्नुपर्छ। अहिलेको सरकारको तर्फबाट म भन्न चाहन्छु, सरकार कुनै पनि हिसाबले हल्का फुल्का ढङ्गले चल्ने त्यस पक्षमा छैन। अब कतिपयले विरोध गर्ने ठाउँ नपाएर अनेक थरी भन्छन्, त्यो असभ्यता देखाउँछन्, गाली गर्छन्, मुख छाड्छन्, त्यो बेग्लै कुरा हो। नेपाली समाज अलिक पछाडि नै परेको छ।
तर सरकार यस्ता कुराहरूबाट अल्झिरहँदैन, अगाडि बढ्छ। यसरी अगाडि बढ्नु हामीले हामीभन्दा ज्येष्ठ वा हामीबाट बितेर गएका साथीहरू जसले जीवनभर देशका निम्ति आफ्नो ढङ्गले प्रयास गर्नुभयो, ती प्रयासहरूप्रतिको वास्तविक श्रद्धासुमन पनि यिनै कुराहरूबाट हुन्छ। म यति बेला फेरि उहाँप्रति हार्दिक श्रद्धासुमन अर्पण गर्न चाहन्छु। परिवारका सदस्यहरू अवश्य दुखित हुनुहुन्छ। हामी सबै दुखित छौँ भने परिवारका सदस्य झन् दुखित नहुने कुरा भएन। हामी सबै यहाँ उपस्थित साथीहरू दुखी हुनुहुन्छ, यहाँ उपस्थित नभएका पनि धेरै दुखी हुनुहुन्छ उहाँको निधनबाट। म यो दुःख हामी सबैले समवेदनामा हामी छौँ। म सबैलाई धन्यवाद भन्न चाहन्छु। यस कार्यक्रमको आयोजनाका लागि राष्ट्रिय प्रजातन्त्र पार्टी धन्यवादको पात्र छ। धन्यवाद।
अब सम्माननीय प्रधानमन्त्रीजी आफ्नो कार्यव्यस्तताको कारणले जाँदै हुनुहुन्छ, हामी बिदाई गरौँ। अब यसपछि हाम्रो कार्यक्रम यथावत सञ्चालन भइरहन्छ। अब हाम्रा राष्ट्रिय प्रजातन्त्र पार्टीका श्रद्धेय अध्यक्ष श्री लोकेन्द्र बहादुर चन्दजी अस्वस्थताको कारणले यहाँ उपस्थित हुन सक्नुभएको छैन र उहाँले एउटा श्रद्धाञ्जली सन्देश पठाउनु भएको छ। उहाँको स्वास्थ्य लाभको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै म त्यो श्रद्धाञ्जली सन्देश यहाँ पढेर सुनाउन चाहन्छु। भूतपूर्व प्रधानमन्त्री तथा पार्टीका अध्यक्ष, संस्थापक अध्यक्ष स्वर्गीय श्री सूर्यबहादुर थापाजीको वार्षिकीमा आयोजित स्मृति सभामा हामी यहाँ भेला भएका छौँ। उहाँको आत्माको चिर शान्तिका लागि ईश्वरसँग प्रार्थना गर्दछु र उहाँको पुण्य स्मृतिमा हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। यहाँ यसबेला आफ्नो कृपापूर्ण उपस्थितिले स्मृति सभालाई गरिमामय बनाइदिनु हुने सम्पूर्ण महानुभावहरूप्रति म कृतज्ञता प्रकट गर्दछु र यहाँहरू सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। स्वर्गीय श्री सूर्यबहादुर थापाज्यूले राप्रपाको नेतृत्व लिएर पार्टीको विभिन्न मोडमा संरक्षण गर्दै सफलता प्रदान गर्नुभएको कुरा सर्वविदितै छ। यसका लागि उहाँले कडा मेहनत गर्दै आउनुभएको थियो र उहाँको निधनले पार्टीलाई अपूरणीय क्षति पुगेको छ, जसको भरपाई चाँडै हुन गाह्रो छ। उहाँको निधनले हाम्रो पार्टीलाई मात्र होइन, मुलुकले नै ठूलो क्षति बेहोर्नु परेको छ। मुलुकलाई समस्या परेको बेलामा उहाँले बेला बेला आफैले निकास दिनुभएको छ अथवा निकास सम्बन्धी बहुमूल्य सुझाव सल्लाह दिँदै आउनुभएको कुरा हामी बिर्सन सक्दैनौँ। उहाँलाई सामाजिक क्षेत्रले कुशल राजनीतिज्ञ भनी सम्मानित गरेको छ। वास्तवमा यो उपाधि एकदमै सठिक थियो। उहाँको व्यक्तित्वको प्रभावले र सुझबुझले गरेका कामहरूबाट सधैँ उहाँको कुशलता देखा पर्दथ्यो। यस अर्थमा पनि उहाँ कुशल देखिनुहुन्थ्यो। बाहिरबाट हेर्दा जुन दलसँग पनि उहाँको सम्पर्क सूत्र कायम नै रहन्थ्यो, त्यो सम्पर्क बिन्दु सम्पर्क सूत्र मात्र नभएर सौहार्दपूर्ण पनि हुन्थ्यो। उहाँ जनताको पक्षमा र जनताको अधिकारका लागि उभिने व्यक्ति हुनुहुन्थ्यो, जसका लागि सङ्घर्ष गर्न सधैँ तत्पर रहनुहुन्थ्यो। अध्यवसायी, परिश्रमी, सुझबुझले सबैलाई प्रभावित पार्ने क्षमता राख्ने व्यक्तित्वका रूपमा पनि उहाँलाई मुलुकले सधैँ सम्झिरहनेछ। आज भने मुलुकको सङ्कटग्रस्त अवस्थामा पाइला पाइलामा उहाँको अभाव खड्किरहेको छ। म अझै पनि शोक सन्तप्त परिवार र उहाँका सबै शुभचिन्तकहरूको शोकमा आफूलाई पनि सामेल गर्दै दिवंगत आत्माको चिरशान्तिको पुनर्कामना गर्दछु। लोकेन्द्र बहादुर चन्द, अध्यक्ष, राष्ट्रिय प्रजातन्त्र पार्टी एवं पूर्व प्रधानमन्त्री। अब यसपछि उहाँका परिवारहरूको तर्फबाट स्वर्गीय सूर्यबहादुर थापाज्यूका सुपुत्र माननीय श्री सुनिल बहादुर थापाज्यूलाई आफ्नो श्रद्धाञ्जली मन्तव्य व्यक्त गर्नुहुन यहाँ आमन्त्रण गर्दछु।
यस कार्यक्रमका सभापतिज्यू, सम्माननीय प्रधानमन्त्रीज्यू, मन्त्रीज्यू, विभिन्न पार्टीका पदाधिकारी अध्यक्षज्यूहरू र राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय सदस्यज्यू, माननीयज्यू, राष्ट्रिय जीवनका महत्त्वपूर्ण व्यक्तित्वहरू, विदेशी महामहिमज्यू, पत्रकार मित्र तथा यहाँ उपस्थित हुनुभएका तमाम राष्ट्रिय प्रजातन्त्र पार्टीका कार्यकर्ता तथा साथीभाइहरूलाई मेरो नमस्कार छ। सर्वप्रथम पूर्व प्रधानमन्त्री एवं राष्ट्रिय प्रजातन्त्र पार्टीका संस्थापक अध्यक्ष स्वर्गीय सूर्यबहादुर थापाको छोरा तथा राष्ट्रिय प्रजातन्त्र पार्टीको केन्द्रीय सदस्यको हैसियतमा यहाँ उपस्थित सबैमा स्वागत अभिवादन गर्दछु र राप्रपाको निमन्त्रण स्वीकार गरेर स्वर्गीय नेता एवं पूर्व प्रधानमन्त्रीमा श्रद्धाञ्जली व्यक्त गर्न उपस्थित हुनु भइदिएकोमा म सबैलाई आभार व्यक्त गर्दछु। मेरो बुवाको विषयमा मैले भन्दा पनि यहाँ उपस्थित राजनेता, दिग्गज तथा वरिष्ठ अतिथि, बुद्धिजीवी र समाजसेवीहरूले व्यक्त गर्नुहुने विचारहरूले खास महत्त्व राख्छ भन्ने मैले ठानेको छु। तर पनि एउटा छोराको नाताले उहाँलाई मैले जीवनभर जसरी चिने र बुझे ती कुरा यो अवसरमा राख्नु पनि आफ्नो कर्तव्य मलाई लागेको छ। म उहाँको राजनीतिक जीवनका केही खड्किँदा पक्षलाई यहाँ उल्लेख गर्न चाहन्छु। उहाँले राजनीतिक प्रवेश गर्दा नै उदार प्रजातन्त्रवादीको धार समातेर अघि बढ्नुभयो। प्रजातन्त्र भनेको सिद्धान्त भन्दा पनि बढी व्यवहार र आदर्श हो भन्ने उहाँको मन्तव्य थियो। नेपालको दरबार बेलायत, जापान र थाइल्यान्डको जस्तो उदार र प्रजातान्त्रिक रहनुपर्छ भन्ने उहाँको मान्यता र अडान थियो र उहाँले अँगालेका उदारवाद नीतिले गर्दाखेरि पनि तीन तीनवटा व्यवस्थामा पनि उहाँ एउटा केन्द्रबिन्दु रहेको हामी सबैलाई थाहै छ। उदार प्रजातान्त्रिक आदर्श र मान्यतालाई आत्मसात गर्दै स्वर्गीय विश्वेश्वर प्रसाद कोइरालालाई जेल मुक्त गर्नु पनि उहाँको ठुलो हात रहेको छ। नेपाली राजनीतिकमा उहाँमाथि बेला बेलामा आक्रमण नभएका होइनन्। उहाँलाई कमजोर बनाउने प्रयास पनि गरे, तर उहाँले ती सबै प्रयासहरूलाई छिन्न भिन्न गरेर जुन उहाँले अघि सारेको उदारवाद नीतिले गर्दाखेरि उहाँले सफलता पाएको पनि हामीलाई थाहा छ। 2047 सालको आम परिवर्तनपछि नेपालमा एउटा वैकल्पिक प्रजातान्त्रिक शक्तिको आवश्यकतालाई महसुस गरी राष्ट्रिय प्रजातन्त्र पार्टीको जन्मदाता पनि भएको हामी सबैलाई विदितै छ। नेपालमा बेला बखत प्रजातान्त्रिक शक्ति र राष्ट्र र राष्ट्रियतामाथि कमजोर र आँच आएको बेला उहाँ र राष्ट्रिय प्रजातन्त्र पार्टीले एउटा स्मरणीय भूमिका खेलेको पनि हामीहरूलाई अवगत छ, जुन स्वयं प्रधानमन्त्रीज्यूले पनि आज त्यसलाई यथार्थ मान्नु भएको छ। जस्तो सुकै प्रतिकूल र कठिन परिस्थितिमा पनि उहाँले आफ्नो उदारवाद प्रजातान्त्रिक छविलाई बचाइराख्नुभयो। यस बापत उहाँमाथि विभिन्न कोडबाट आक्षेप पनि नलागेका होइनन्। उहाँ समूहभन्दा पनि सिद्धान्तमा विश्वास गर्नुहुन्थ्यो। त्यो त्यही कारणले हो जसले गर्दा उहाँ जीवनभर राष्ट्रिय राजनीतिको केन्द्रबिन्दु र सिङ्गो संस्थाको रूपमा रहिरहनु भएको थियो। उहाँले जनताको अधिकार जनतामै निहित हुनुपर्छ भनी 2029 साल साउन 29 गते इटुम्बालमा तत्कालीन व्यवस्थालाई फराकिलो बनाई बालिक मताधिकारको आधारमा चुनावबाट सर्वोच्च विधायिका बन्नुपर्छ र द्वैध शासनको अन्त्य हुनुपर्छ भन्दा जेल यात्रादेखि 29 दिनसम्म आमरण अनसन बस्नुपर्ने स्थिति भएको म तपाईँलाई स्मरण गराउन चाहन्छु। र त्यस बेला बखतको उहाँलाई साथ दिने सहयात्रीको रूपमा हाम्रो यहाँ वरिष्ठ राष्ट्रिय प्रजातन्त्र पार्टीको नेता पनि हुनुहुन्छ। बहुदलदेखि गणतन्त्रसम्म आइपुग्दा उहाँले बृहत राष्ट्रिय सहमति र मेलमिलापलाई निरन्तर आदर्श मान्नुभएको थियो। पहिले जनआन्दोलन पश्चात समावेशितामा बढी जोड दिँदै आउनुभएको थियो। मधेस, महिला, दलित, आदिवासी, जनजाति, मुसलमान, पिछडिएको वर्ग र क्षेत्रलाई अघि बढाएर अवसर प्रदान नगरेसम्म जस्तोसुकै परिवर्तन पनि निरर्थक हुने उहाँको मान्यता थियो। मलाई लाग्छ उहाँको समेतको संलग्नता, सल्लाह र सहभागितामा अहिलेको नयाँ संविधानको निर्माण भएको हो। उहाँको मार्गदर्शन, आदर्श र सिद्धान्तलाई अनुकरण गरेर अघि बढ्ने सङ्कल्प मैले लिएको कुरा यो अवसरमा व्यक्त गर्न चाहन्छु। उहाँप्रति सच्चा श्रद्धाञ्जलीको लागि पनि मैले उहाँको पद चिन्हको अनुसरण गर्नै पर्छ र निरन्तर गरिरहनेछु। यसै कुरामा उहाँले राखेका केही धेरै दृष्टिकोणहरू पनि पूर्ण हुन पाएका छैनन् र तपाईहरूलाई यसै मञ्चबाट पनि आश्वस्त दिलाउँछु कि राष्ट्रिय प्रजातन्त्र पार्टीको लागि लडेर र उहाँले अघि सारेका दृष्टिकोणहरूलाई पूर्ण दिनको लागि म जहिले पनि तत्पर रहन्छु भन्ने फेरि पनि म तपाईहरूलाई भन्न चाहन्छु। र राजनेता सूर्यबहादुर थापाप्रति यही नै मेरो श्रद्धा सुमन छ। धन्यवाद। जय राष्ट्रवाद।
धन्यवाद माननीय सुनिल बहादुर थापाजी। अब यसपछि फेरि पनि हाम्रो मन्त्रीजीको, श्रम तथा रोजगार मन्त्रीजीको कार्यव्यस्तताले गर्दाखेरि पहिले बोलेर जाने उहाँले अनुरोध गर्नुभएकोले अब यसपछि आफ्नो श्रद्धाञ्जली मन्तव्य व्यक्त गरिदिनु हुन माननीय मन्त्री एवं राष्ट्रिय प्रजातन्त्र पार्टीका महामन्त्री श्री दीपक बोहराजीलाई हार्दिक अनुरोध गर्दछु।
आज यस श्रद्धाञ्जली सभाका अध्यक्षज्यू, मञ्चमा रहनुभएका सम्पूर्ण मित्रहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण राप्रपाका मित्रहरू, दाजुभाइ दिदीबहिनी, आज सर्वप्रथम स्वर्गीय सूर्यबहादुर थापाज्यूको यो पहिलो पुण्यतिथिमा यो श्रद्धाञ्जलीका केही शब्दहरू राख्ने मौका दिनुभएकोमा धन्यवाद दिन चाहन्छु। र म के भन्न चाहन्छु भने हामीले नेपालको राजनीतिमा एउटा युग पुरुष गुमाएका छौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीको लागि जीवन्तता दिने र एउटा व्यक्तिकै एउटा चाहिँ पर्सनालिटीले देशलाई एउटा डाइरेक्सन दिन सक्ने व्यक्ति हामीले गुमाएका छौँ र यो उहाँहरूको परिवारको लागि धेरै ठुलो क्षति हो भने राष्ट्रिय प्रजातन्त्र पार्टीको लागि पनि धेरै नै ठुलो क्षति हो। मलाई सम्झना छ 2037 पछि, 2037 साल पछि पहिलो आम निर्वाचन भइसकेर राष्ट्रिय पञ्चायतमा आएको अवस्थामा उहाँले मलाई सहायक मन्त्री दिनुभयो, त्यसपछि राज्य मन्त्री दिनुभयो र उहाँले राजनीतिक रूपमा मलाई चाहिँ धेरै नै अगाडि बढाउनु भयो। म आज उहाँलाई स्मरण गर्न चाहन्छु कि उहाँसित जुन काम गर्ने मौका मैले पाएँ त्यसको फलस्वरूप पञ्चायतमा पनि राजनीतिक जिउँदो रह्यो, बहुदलमा पनि राजनीतिक जिउँदो रह्यो र गणतन्त्रमा पनि जिउँदो रह्यो र चुनाव लगातार हर खण्डमा जित्दै आइयो। यो उहाँको ट्रेनिङ र उहाँले हामीलाई यसरी राजनीति गर्नुपर्छ भनेर सिकाएको आधारमा यो सफलता पाइएको। म यही संसदभित्र जब संविधान सभामा उहाँ आउनुभयो र ज्येष्ठ नागरिकको नाताले उहाँले अध्यक्षता गर्नुभयो, मलाई लाग्छ के भने उहाँले त्यो संविधान सभाको माहौल नै फेरिदिनु भयो। हामी त्यो संविधान सभामा कुनै समयको, कुनै कार्यतालिकाको कुनै कुराको पनि एउटा व्यवस्थित नहुने कुरालाई उहाँले आफ्नो छोटो समयमा यति राम्रो छाप छोड्नुभयो, जसले गर्दा राष्ट्रिय प्रजातन्त्र पार्टीका व्यक्तिहरू या सूर्यबहादुर थापा नाम गरेको राजनीतिक एउटा हस्ती जोसित बीचबीचमा पूर्ण रूपमा विभिन्न दलको चाहिँ मतभिन्नता रह्यो होला, कुनै कालखण्डमा सँगै काम गर्यो होला, उहाँहरूले सूर्यबहादुर थापा भन्ने व्यक्तिको व्यक्तित्वलाई हेर्न मौका पाउनुभयो। आज पनि संसद, यो नयाँ संसद बनेको अवस्थामा पनि रूपान्तरण भएर बनेको संसदमा पनि उहाँको नाम संसदभित्र सम्पूर्ण संसद सदस्यहरूले दुई मानेमा जहिले पनि लिन्छन्। एउटा समयको पाबन्दी, यदि 11 बजे यदि चाहिँ संसद सुरु हुने भन्ने यदि सूचना भएको हो भने त्यो 11:05 हुने थिएन, त्यो पङ्क्चुअलिटी र प्रत्येक कुराहरूमा कार्य, त्यसमा चाहिँ कार्य सञ्चालन गर्ने विधि होस् या कुनै पनि विधिमा बडो क्यान्डिडली त्यो कुरालाई चाहिँ लागू गर्ने, त्यो कुरा आज पनि सम्पूर्ण संसदका साथीहरूले चाहिँ स्मरण गर्नुहुन्छ। मलाई एक दिन चाहिँ सुभाष नेमाङजीले के भन्नुभएको थियो भने, दीपकजी हेर्नुहोस्, तपाईँको नेताले त मलाई धेरै गाह्रो पारिदिनु भयो भनेर। हाम्रो बानी यसो गर्यो, 11 बजे भन्यो बैठक, छलफल गर्दै गर्यो, यो गर्यो त्यो गर्यो, यता भयो यता भयो, अबेला भयो, 2 घन्टा 3 घन्टा 1.5 घन्टा जहिले पनि लेट हुने। अब उहाँले यस्तो प्रेसिडेन्स बनाएर जानुभयो कि भनेको समयमा पनि यो कार्यक्रम सुरु हुन सक्दो रहेछ भनेर प्रमाणित गर्नुभयो। मलाई गाह्रो पर्यो भनेर त्यतिसम्मको पनि रिमार्क आउँथ्यो। यसले उहाँको व्यक्तित्वलाई झल्काउँछ। उहाँ हाम्रो बिचमा हुनुहुन्न, हामीले गुमाएका छौँ। उहाँले बोकेका कतिपय यस्ता नीतिहरू जुन नीतिले गर्दा यो पार्टीले लाभ पाएको छ। मलाई आशा छ आज हामी यहाँ जुटेका छौँ, एक वर्षको श्रद्धाञ्जली हामीले चाहिँ पुण्यतिथि मनाइरहेका छौँ। उहाँका आदर्शहरू, उहाँका यस देशलाई दिएको राजनीतिक एउटा यो पार्टीलाई स्थापित गर्न खोजिएका मान्यताहरूलाई हामीले अगाडि लिएर जानेछौँ। उहाँलाई हामीले सधैँ स्मरण गर्दा हाम्रो पार्टीको एउटा बडो मजबुत र इमान्दार कार्यकर्ताको रूपमा र हामी सबैलाई गाइड गरेको रूपमा हामीले जहिले पनि याद गर्नेछौँ। यो दिनमा म फेरि पनि सम्पूर्ण उहाँका परिवारहरूलाई र सम्पूर्ण आज यहाँ उपस्थित हुनुभएका सम्पूर्ण साथीहरूको तर्फबाट म श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद मन्त्रीज्यू। अब यसपछि राष्ट्रिय प्रजातन्त्र पार्टीका महामन्त्री एवं राप्रपा संसदीय दलका उपनेता मान्य विक्रम पाण्डेज्यूलाई आफ्नो अभिव्यक्ति प्रस्तुत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। वार्षिक स्मृति सभाका सभाध्यक्ष, वरिष्ठ नेता, पूर्व पार्टीका अध्यक्ष पशुपति शमशेर जबराज्यू र मञ्चमा आसीन रहनुभएका नेता, वरिष्ठ नेता डाक्टर प्रकाश चन्द्र लोहनीज्यू, मञ्चमा आसीन रहनुभएका उच्च स्तरीय कार्य सम्पादन समितिका आदरणीय सदस्यज्यूहरू, महामन्त्रीज्यूहरू, राष्ट्रिय प्रजातन्त्र पार्टीका अन्य पदाधिकारी, सदस्य साथीहरू र मन्त्रीगणहरू, सांसदज्यूहरू र यस स्मृति सभालाई मा सहभागी हुन आउनुभएका विभिन्न पदमा रहनुभएका राष्ट्रिय प्रजातन्त्र पार्टीका योद्धा मित्रहरू र सहभागी दाजुभाइ दिदीबहिनीहरू र पत्रकार मित्रहरू, आज हामीले पहिलो वार्षिक स्मृति सभामा उपस्थित भएका छौँ र यो स्मृति स्मरण गर्दा मलाई त्यो दिनदेखिको याद आउँछ जति बेला 46 साल पछिको परिवर्तन पश्चात हाम्रा नेताहरू मेचीदेखि महाकाली हाम्रा कुराहरू लिएर हिँड्दा विभिन्न ठाउँमा धेरै किसिमका आक्रमणहरू आरोह अवरोह पार गर्दै हिँड्ने क्रममा धेरै खालका समस्याहरू झेलेको र ती सब कुराहरू हुँदै गर्दा केही विश्राम पश्चात मैले त्यो अवसर पाएको थिएँ कि चितवनमा एउटा आमसभा गर्ने भनेर। त्यो आमसभा अहिले पनि मलाई ताजै छ र त्यस्तो आमसभा हामीले गऱ्यौँ जुन स्वर्गवासी सूर्यबहादुर थापाको प्रमुख आतिथ्यमा त्यो ऐतिहासिक भयो र अहिलेसम्म न कुनै पार्टीको नेता अथवा पार्टीले गर्न सक्यो, त्यो हाम्रो नै एउटा ऐतिहासिक आमसभा भएको थियो। त्यो आमसभा पछाडि अनवरत रूपमा उहाँसँग बसेर मैले काम गर्ने मौका पाएँ र त्यो मलाई अहिले पनि ताजा मेरो मानसपटलमा ताजै छ। उहाँका बिहानको बेलामा दिउँसोको लागि तयारी गर्ने तरिका, सबेरै उठेर एउटा सोच्ने तरिका र कार्यक्रम पश्चात उहाँले एउटा ठट्यौली गरेर सबैलाई रमाइलो बनाउने यी सबै कुराहरू र एउटा निर्भीकताका साथ यो कार्यक्रममा गएर उहाँले गरेका भाषणहरू, उहाँमा आएको क्वेसनहरूको जवाफहरू मैले कहिले पनि बिर्सिन्न। र उहाँको बारेमा हामीले जति नै वर्णन गरे पनि त्यो पुरा हुँदैन, हुन सक्दैन। र उहाँ त्यस्तो व्यक्तित्व हुनुहुन्थ्यो जसले सधैँ राष्ट्र र जनताप्रति समर्पित हुनुहुन्थ्यो। निर्दलीय व्यवस्थाको प्राइम मिनिस्टर हुँदा पनि बहुदलीय भन्दा पनि प्रजातन्त्र र राष्ट्रको लागि र निर्भीकताका साथ उहाँ प्रस्तुत हुनुभयो। अनवरत रूपमा प्रजातन्त्रको पक्षधर र राष्ट्रवादी व्यक्तिको रूपमा आफूले चिनाउनुभयो र उहाँ जे हुनुहुन्छ, जहाँ हुनुहुन्छ, हामीले उहाँलाई उहाँ स्वर्गवासी स्वर्गमा हुँदा पनि हामीले हाम्रो मन मस्तिष्कबाट उहाँ हट्न सक्नुभएको छैन। सम्पूर्ण कार्यकर्ताको मुटुमा उहाँ अमर भएर रहनुभएको छ। उहाँकै योगदानले आज हामी यहाँ छौँ र हामी उहाँकै निर्देशन र उहाँका नीति, उहाँका सिद्धान्तलाई लिएर हामी भोलिका दिनहरूमा पनि हामी अगाडि बढ्ने छौँ भन्दै सम्पूर्ण मेचीदेखि महाकाली हिमालदेखि तराईका कार्यकर्ताको तर्फबाट म वार्षिक स्मृति सभामा म त्यो व्यक्त गर्न चाहन्छु कार्यकर्ताको तर्फबाट र यो उहाँको सम्पूर्ण सपरिवारहरू र सम्पूर्ण घर परिवारलाई त्यो सफलता मिलोस् कि र उहाँले जुन अगाडि बढाउनु भएका सिद्धान्तहरूलाई लिएर अब बाँकी दिनहरूमा यो परिवारले उहाँको सम्पूर्ण सपरिवार र छोरा समेतले अगाडि बढ्नुहुनेछ भन्ने समेत म निवेदन गर्न चाहन्छु। र म फेरि पनि त्यो व्यक्ति जसले ठुलो इतिहास बनाएको छ र जहिले पनि यस्तो भविष्यवाणी गर्न सफल हुनुहुन्थ्यो, उहाँले गरेको भविष्यवाणीहरू, उहाँले गरेका कुनै पनि ती तर्कहरू अकाट्य हुने थिए र उहाँ जहिले पनि राजनीतिक इतिहासमा सफल व्यक्तित्वको रूपमा एउटा छाप छोडेर र राष्ट्रवादी र प्रजातन्त्रवादीको रूपमा अनवरत रूपमा लडाईँ लड्ने योद्धाको रूपमा हामीले पायौँ। मित्रहरूले भन्नुभयो सभामुखको एउटा काम पनि एउटा सम्हाल्ने त्यो अवस्था आयो। त्यति बेला उहाँ एउटा यस्तो सशक्त भूमिका त्यति बेला उहाँले निभाउनु भयो कि समयलाई कसरी व्यवस्थापन गर्नुपर्दछ भन्ने कुराहरू उहाँले गरेर देखाउनु भयो। हुन त पछिल्लो समयमा सभामुखज्यू, हालको सभामुखज्यू यहाँ अहिले पाल्नु भएको छ र उहाँले पनि मलाई कहिले कहिले त्यही दिनको झल्को लाग्छ कि एकदम समयभन्दा केही मिनट अगाडि सञ्चालन गर्दै आउनुभएको छ र म स्मरण गर्न चाहन्छु उहाँका सम्पूर्ण गतिविधि जो स्वर्गीय सूर्यबहादुर थापालाई र हाम्रा मुटुमा अहिले पनि हुनुहुन्छ र उहाँ अमर हुनुहुन्छ। यति भन्दै मेरो भनाइहरू यहाँ अन्त्य गर्दछु। हस्, धन्यवाद।
धन्यवाद माननीय विक्रम पाण्डेजी। सम्माननीय सभामुख श्री ओमश्री घरतीज्यू पाल्नुभएको छ, उहाँलाई पनि आसन ग्रहण गरिदिनु हुनका साथै उहाँको सदन चलाउने कार्यव्यस्तताले गर्दाखेरि उहाँले बोल्ने इच्छा, उहाँलाई खाता लगाएर स्वागत गरिदिनु हुन निनाजीले स्वागत गरिसक्नुभयो। उहाँलाई स्वर्गीय सूर्यबहादुर थापाजीको तस्बिरमा पुष्पगुच्छा चढाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। यहाँ मलाई सूचना प्राप्त भएको छ, अहिले नेपाल सरकारका भूमि सुधार तथा व्यवस्था राज्यमन्त्री विक्रमबहादुर थापाजी यहाँ पाल्नु भएको छ। उहाँलाई स्वागत गर्दै मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अब यसपछि राष्ट्रिय प्रजातन्त्र पार्टी उच्चस्तरीय कार्य सम्पादन समितिका सदस्य भूतपूर्व मन्त्री आदरणीय नेता श्री हरिबहादुर बस्नेतज्यूलाई आफ्ना भावनाहरू व्यक्त गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। यस सभाका सभापतिज्यू, मन्त्रीज्यूहरू, सांसदज्यूहरू, राष्ट्रिय प्रजातन्त्र पार्टीका वरिष्ठ कार्यकर्ताहरू, उपस्थित महिला तथा सज्जनवृन्द, आज स्वर्गीय राष्ट्रिय प्रजातन्त्र पार्टीका संस्थापक अध्यक्ष सूर्यबहादुर थापाज्यूको वार्षिक स्मृति सभामा उपस्थित भएर उहाँका बारेमा केही भन्ने मलाई पनि अवसर दिनुभएकोमा आयोजकलाई धन्यवाद दिन चाहन्छु। यतिका जसो व्यक्तित्वहरूले, वक्ताहरूले, सम्माननीय प्रधानमन्त्रीज्यू लगायतले र उहाँका छोरा लगायत उहाँसँग लामो अवधिसम्म सङ्गत गर्ने साथी राजनीतिक कार्यकर्ताहरूले थुप्रै थुप्रै कुराहरू भनिसकेपछि मैले धेरै लामो कुरा भन्नु आवश्यक छ जस्तो लाग्दैन। मलाई के लाग्छ भने आज एक वर्ष भएछ सूर्यबहादुरजी बित्नु भएको, तर उहाँको झझल्को अझै पनि हाम्रो मानसपटलमा बाँकी छ, हाम्रो स्मृतिमा बाँकी छ। उहाँ कस्तो व्यक्तित्व हुनुहुन्थ्यो भन्ने कुरा मैले के बयान गरिराख्नुपर्छ र? मैले बयान गर्ने कुरै होइन, सम्पूर्णलाई थाहा छ। उहाँ एउटा नेपालमा एउटा यस्तो रिक्तता छोडेर जानु भएको छ जसको परिपूर्ति होला कि नहोला, कहिले होला भन्ने कुरा भन्न निकै निकै गाह्रो छ। उहाँ एउटा कुशाग्र राजनीतिज्ञ हुनुहुन्थ्यो, एउटा कुशल कूटनीतिज्ञ पनि हुनुहुन्थ्यो र सबैभन्दा उहाँ अत्यन्तै कुशल प्रशासक हुनुहुन्थ्यो। उहाँले यो तिनै क्षेत्रमा आफ्नो छाप छोडेर जानुभएको छ, अमिट छाप छ त्यो, मेटाएर कसैले मेटाएर मेटिँदैन। उहाँ अघि सम्माननीय प्रधानमन्त्रीजीले भन्नुभयो कि उहाँ आफैमा एउटा संस्था हुनुहुन्थ्यो, इन्स्टिट्युसन हुनुहुन्थ्यो, उहाँ व्यक्ति, एउटा व्यक्ति इन्स्टिट्युसन हुनुहुन्थ्यो। उहाँ एउटा व्यक्ति नै, उहाँ एउटा यो परिवर्तनपछि 46 सालको परिवर्तनपछि एउटा सानो पार्टीको अध्यक्ष भएर सीमित दायरामा बस्नु परे पनि उहाँको व्यक्तित्व भने कहिले पनि सीमित थिएन। उहाँ व्यापक हुनुहुन्थ्यो, उहाँले सबैतिर आफ्नो व्यापकता प्रदर्शन गर्न सक्नुभएको थियो। त्यसैले उहाँको कुशलताको कुरा गर्दाखेरि अहिले पनि उहाँ ऊ बेलादेखि उहाँ करिब 60 वर्षभन्दा पनि बढी सक्रिय राजनीतिमा रहनुभयो। मैले नै चिनेको 40 वर्ष भयो र मैले उहाँको अन्तिम प्रधानमन्त्रीत्व कालमा मन्त्री हुने मौका पनि पाएँ र उहाँसँग सोझै, त्यसो त 40 वर्ष जति उहाँको सङ्गत गरेँ, तर सोझै उहाँको मन्त्री भएर पनि 11 महिना 12 1 वर्ष जति मन्त्री भएर पनि काम गर्ने मौका पाएँ। उहाँले जुन कुशलताले राज्य सञ्चालन गर्नुहुन्थ्यो त्यो कुशलता कसैले भनुन् वा नभनुन्, आजको व्यवस्थामा आजको अवस्थामा उहाँको त्यो प्रशंसा गरून् वा नगरून्, तर उहाँले जुन छाप छोडेर जानुभएको छ त्यो मेट्न कसैले पनि सक्दैन। त्यसैले उहाँ आफै, मैले अघि पनि भने, उहाँले यो नेपालको वर्तमान राजनीतिक परिस्थितिमा, यो म सङ्क्रमणकाल भन्छु, नेपाल बहुदलीय व्यवस्थाबाट पञ्चायत व्यवस्थामा पदार्पण गर्यो, राणा शासनबाट बहुदलीय व्यवस्थामा पदार्पण गरेको थियो र पञ्चायत व्यवस्थाबाट फेरि बहुदलीय व्यवस्थामा पदार्पण गर्दा पनि यो सङ्क्रमणकालमा र नेपालको भू राजनीतिक परिस्थितिमा उहाँले नेपालको राजनीतिका बारेमा आफ्नै मान्यता बनाउनु भएको थियो। कुनै स्वीकृत मान्यता भन्दा पनि फरक उहाँको मान्यता थियो। जुन सर्वमान्य स्वीकृत मान्यताहरू भन्छौँ हामी, त्योभन्दा बेग्लै नेपालको भू राजनीतिलाई सुहाउने, नेपालको परिस्थितिलाई सुहाउने, नेपालको माटोलाई सुहाउने, यहाँका जनतालाई सुहाउने, यहाँका राजनीतिक नेताहरूलाई सुहाउने एउटा छुट्टै राजनीतिक आदर्श र मान्यता उहाँले बनाउन सफल हुनुभएको थियो र उहाँ आजीवन त्यो आदर्श र मान्यतालाई कार्यान्वयन गर्नको निमित्त आजीवन लागि परिराख्नुभयो। त्यस बेलामा त्यस परिस्थितिमा उहाँले भोग्नु परेका उतार चढाव छँदैछन्। एउटा सबैभन्दा ठुलो कुरा के छ भने उहाँले कमाएका दुश्मनले, उहाँले कमाएका मित्रको त कुरा छोडौँ, उहाँले कमाएका दुश्मनले पनि गाह्रो साह्रो पर्यो भने सूर्यबहादुरलाई बोलाउनु पर्छ भन्ने मान्यता राख्थे। त्यस किसिमको व्यक्तित्व उहाँले कमाएर जानुभएको थियो। त्यस कारणले उहाँको अघि नै मैले भने उहाँको अभाव अत्यन्तै खट्किन्छ, साह्रै खट्किन्छ। त्यो अभावलाई पूर्ति गर्न सक्ने फेरि अर्को त्यस्तो व्यक्तित्व, अर्को त्यस्तो उहाँको त्यो स्वर, त्यो गर्विलो जुन स्वर हो त्यो अझैसम्म हाम्रो कानमा गुन्जिरहेको छ। 86, 87, 88 वर्षको उमेरसम्म उहाँ सधैँ सक्रिय रहनुभयो र त्यो गर्विलो उहाँको जुन स्वर थियो त्यो उहाँको आत्मविश्वासबाट निस्किन्थ्यो। त्यो आत्मविश्वासबाट निस्किने त्यो गर्विलो स्वर धेरै नेपालीको कानमा अहिले पनि गुन्जिरहेको हुन्छ। त्यस कारणले यस्तो ठुलो व्यक्तित्व, यस्तो साह्रै महत्त्वपूर्ण व्यक्तित्व हामीले उहाँको परिवारले के गुमाएको छ, हामी राष्ट्रिय प्रजातन्त्र पार्टीले के गुमाएका छौँ, यो राष्ट्रले नै एउटा साह्रै ठुलो व्यक्तित्व गुमाएको छ। आजको विकट परिस्थितिमा, जुन परिस्थितिबाट नेपाल गुज्रिरहेको छ, झन् आज त उहाँको अभाव साह्रै नै खट्किएको छ, अत्यन्तै खट्किएको छ। उहाँ हुनुभएको भए के हुन्थ्यो कि भन्ने धारणा राख्ने थुप्रै थुप्रै नेपाली छन्। उहाँ व्यूहमा, उहाँका विरुद्धमा रचना गरिएको व्यूहमा अथवा नेपालको विरुद्धमा रचना गरिएको व्यूह अथवा चक्रव्यूहमा पस्न मात्रै जान्नुहुन्न थियो अभिमन्यु जस्तो, उहाँ निस्किन पनि जान्नु भएको थियो उहाँले। त्यसकारणले यस्ता थुप्रै व्यूह, चक्रव्यूहलाई ध्वंस पार्दै आफ्नो जीवनकाल उहाँले बिताउनु भयो। त्यसैले म अब धेरै लामो समय यहाँहरूको लिन्न। उहाँको एउटा मन्त्र छोडेर जानुभएको छ। नेपालको सूर्यबहादुर पछिको राजनीतिलाई कसरी सञ्चालन गर्दा नेपाल ठिक ठाउँमा पुग्छ भन्ने एउटा मन्त्र छोडेर जानुभएको छ। त्यो मन्त्रमा हामी कायम रहन सक्यौँ, त्यो मन्त्रलाई अगाडि लग्न सक्यौँ भनेदेखि नेपालको भविष्य उज्जवल छ, अन्यथा नेपालको भविष्यको बारेमा धेरै कुरा भन्न सकिँदैन। त्यो मन्त्र हो बृहत प्रजातान्त्रिक एकता। त्यो बृहत प्रजातान्त्रिक एकतालाई समातेर, त्यसलाई कार्यान्वयन गरेर, त्यसलाई अगाडि बढाएर, त्यसलाई पोषण गरेर हामी अगाडि जान सक्यौँ भने उहाँप्रतिको सबैभन्दा ठुलो श्रद्धाञ्जली त्यही नै हुनेछ। यति भन्दै म परिवारका सदस्य महानुभावहरूमा र यहाँ उपस्थित सबैमा मेरो श्रद्धा सुमन अर्पण गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।
अब यसपछि आदरणीय नेता डाक्टर प्रकाश चन्द्र लोहनीज्यूलाई आफ्ना अभिव्यक्तिहरू प्रस्तुत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
सभापतिज्यू, ड्यासमा बस्नुभएका पार्टीका वरिष्ठ साथीहरू र उपस्थित सबै मित्रहरू, आज हामी स्वर्गीय सूर्यबहादुर थापा, हाम्रो नेता, यो देशको राजनेता, उहाँलाई को स्मृति सभामा हामी आज उपस्थित भएका छौँ। म सर्वप्रथम उहाँप्रति श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। सूर्यबहादुर थापाजीसँग मेरो सम्बन्ध भनेको 26 सालदेखिको हो। 26 साल भने त करिब 45 वर्ष भइसक्यो। म भर्खर स्नातक चुनावबाट जितेर मान्य भएको थिएँ। अनि त्यही बेलामा हामीले इटुम्बालमा भाषण गर्न पुग्यौँ। भाषण गरेको राति 12 बजे हामी चारैजनालाई नखु जेलमा चलान गऱ्यौँ। मैले त्यहाँ बस्दाखेरि सूर्यबहादुर थापाजीको मलाई त्यति सम्बन्ध थाहा थिएन। दुईटा कुरा देखेँ। एउटाको चाहिँ असाध्यै मेहनत गर्न सक्ने मान्छे र दृढ मान्छे। बिहान बिहान उहाँको कोठामा जाँदाखेरि सूर्यबहादुर थापा र रत्नप्रसाद खरेललाई एउटै कोठामा राखेको हुन्थ्यो। सूर्यबहादुरजी त्यो बिछौनामा बसेर तकियामा किताब राखेर बिहान 4 बजेदेखि किताब पढेर बस्नुहुन्थ्यो। अनि मैले भन्थेँ कहिले कहिले ठट्टा गरेर, तपाईँ त यो त के हो, यो त पिएचडी गर्न लाग्छ गरेर किताब पढ्न थाल्नुभयो। अनि के किताब पढ्नुहुन्छ भन्दाखेरि उहाँ विश्वको इतिहास पढिरहनुहुन्थ्यो। अनि मलाई भन्नुहुन्थ्यो, डाक्टर साहब हेर्नुहोस्, यो इतिहास नपढिकन वास्तवमा राजनीति जानिँदैन, इतिहास पढ्नुपर्छ। एउटा मेसेज मलाई ठ्याक्कै स्ट्राइक गरेको थियो, किनभने हामीले जे पढेर आयौँ त्यो वास्तवमा त्यो विश्वको इतिहास केही थिएन, अरू नै कुरा पढेर आएको थियो। दोस्रो कुरा उहाँको दृढता थियो। दृढता त्यो दिन हामीले अनसन बस्यौँ एउटा केही मागहरूको लागि। अनसन बस्दाखेरि मैले उहाँलाई सोधेँ भने अनसन भने त यो नखाएर बस्ने कुरा यो सम्भव छ र यो?
उहाँले मलाई भन्नुभयो, तपाईँ पनि चाहनुहुन्छ भने बस्नुहोस् मसित। मैले भने म नखाइकन त बस्न सक्दिनँ, ल तपाईँ नबस्नुहोस् म चाहिँ बस्छु भनेर। मलाई पत्यार लागेको थिएन, 21 दिनसम्म खालि पानीको भरमा बस्नुभयो। त्यति दृढता भएको, त्यति बल भएको, आत्मबल भएको मान्छे हुनुहुन्थ्यो सूर्यबहादुरजी। यो दुईटा इन्सिडेन्ट मैले झ्यालखानमै देखेको। त्यसपछिका क्रियाकलापमा हामी लामो यो जिन्दगीको यात्रामा उहाँसित धेरै पटक म सँगै पनि भएँ, कतिपय बेलामा म विरोधी पनि भएँ। तर विरोधी हुँ या उहाँसँगै सँगसँगै हिँडौँ, सूर्यबहादुरजीको म प्रतिको व्यवहारमा कहिले पनि फरक थिएन। जहिले पनि भेट्दाखेरि हाँसेर डाक्टर साहब के छ? र अन्तिम समयमा उहाँको जन्मदिनको दिन जब हामी यही भाटभटिनीमा गएको थियौँ, त्यो दिन उहाँले मलाई बडो खुसी हुनुभयो मलाई देखेर, र अब भेट्नुपर्छ है भनेर भन्नुभएको थियो। हाम्रो अन्तिम भेट त्यही नै भयो। वास्तवमा सूर्यबहादुरजीको पर्सनालिटीलाई हेर्दाखेरि व्यक्ति एक, व्यक्तित्व अनेक खालको उहाँको पर्सनालिटी थियो। एउटा कोर भ्यालु चाहिँ, कोर भ्यालुज भन्छु म, एउटा ठोस भ्यालु चाहिँ के भने उहाँको प्रजातन्त्रप्रतिको आस्था थियो। पञ्चायतमा होस् अथवा पञ्चायत बाहिर होस्, बहुदल होस् अथवा अहिलेको रिपब्लिकन होस्, प्रजातान्त्रिक मूल्य र मान्यतामा हामी अड्नुपर्छ र त्यसमा कम्प्रोमाइज गर्नु हुँदैन भन्ने कुरा निरन्तर रूपमा उहाँको त्यो एउटा धारणा चाहिँ जहिले पनि थियो। सत्तामा जुनसुकै बेला पनि, सत्तामा बसेको बेला पनि, नबसेको बेला पनि, त्यो माने एउटा कोर भ्यालुज, राजनीतिमा केही न केही एउटा केही भ्यालुज नभइकन हुँदैन, कोर भ्यालुज नभइकन हुँदैन। त्यो भ्यालुज भएन भनेदेखि त आज एक थोक गऱ्यो, भोलि एक थोक गऱ्यो, 4 दिनमा चारवटा कुरा बदलिने स्थिति आउँछ। हाम्रो देशमा त अहिले अलिअलि भइ पनि रहेछ। त एउटा कोर भ्यालु चाहिँ थियो उहाँको कि डेमोक्रेसीमा डेमोक्रेटिक नर्म्स र भ्यालुज यो प्रजातन्त्र नभइकन हुँदैन भन्ने कुरा। र अर्को मैले देखेको चाहिँ सूर्यबहादुरजीसित मैले मन्त्री भएर पनि काम गर्ने मौका पाएँ। यो हरिबहादुरजी जुन बेलामा हुनुहुन्थ्यो, म बेला त्यो बेला म पनि मन्त्री थिएँ। त उहाँमाथि चाहिँ प्रशासकहरूको चाहिँ अचम्मको विश्वास थियो। ब्युरोक्रेसीसँग डिल गर्दाखेरि उहाँको के थियो भने ब्युरोक्रेसीलाई पनि असाध्यै सम्मान गर्ने, सचिवहरू होस्, सहसचिव होस्, जोसुकै होस्, उनीहरूलाई एकदम सम्मान गर्ने, उनीहरूको कुरा सुन्ने र उनीहरूलाई अप्ठ्यारो परेको छ भने म छु भनेर आड दिने, त्यस्तो खालको एउटा अचम्मको एउटा शैली थियो, जसले गर्दाखेरि ब्युरोक्रेसीले पनि सूर्यबहादुर भएपछि केही छैन भन्ने चाहिँ एउटा विश्वास थियो। त्यो मानेमा असाध्यै कुशल प्रशासक हो कि जो आफूसित काम गर्ने मान्छे छ तिनीहरूको विश्वास लिन सक्नुहुन्थ्यो उहाँले। अचम्मको एउटा खुबी थियो प्रशासनमा। त्यही कारणले गर्दाखेरि उहाँलाई सफल प्रशासक पनि, कुशल प्रशासक भनेको पनि मलाई लाग्छ त्यही नै हो। अर्को मैले देखेको सत्तामा बस्दाखेरि संसदमा होस् अथवा उहाँसित काम गर्दाखेरि एउटा राष्ट्रिय जनशक्ति पार्टी हुँदाखेरि 7 वर्ष हामीसँगै काम गऱ्यौँ। त्यो गर्दाखेरि देख्दाखेरि के भने राष्ट्रिय स्वार्थ भन्ने कुरामा चाहिँ असाध्यै सचेत हुनुहुन्थ्यो। ठुला हाम्रा मित्र राष्ट्रहरूसित हामीले राम्रो सम्बन्ध राख्नुपर्छ, बल मात्रै होइन विवेक पनि राख्नुपर्छ, एउटा धारणा त्यो थियो। तर जे गर्दाखेरि पनि नेपाली जनताको राष्ट्रिय स्वार्थलाई चाहिँ तल पार्न चाहिँ दिनु हुँदैन, पऱ्यो भने उनीहरूलाई स्पष्ट रूपमा भन्नुपर्छ भन्ने खालको चाहिँ एउटा त्यो मानेमा सूर्यबहादुरजी प्रजातन्त्रवादी मात्रै होइन कि मैले उहाँलाई राष्ट्रवादी पनि देखेको छु। नेपालको राष्ट्रिय स्वार्थलाई तल पर्ने काम गर्नु दिनुहुन्थेन उहाँले, गर्नु दिनु भएन कहिले पनि। त्यो मानेमा हामी नजिक थियौँ। र जीवन भनेको, यो जिन्दगी भनेको कर्म नै गर्ने हो, यसमा चाहिँ मृत्युसित डराएर हुँदैन भन्ने चाहिँ अनुभूति चाहिँ थियो उहाँलाई। जब उहाँलाई हार्ट एट्याक भएर निको भएर आउनुभयो, त्यो हार्ट एट्याक भएर निको भएर आइसकेपछि फेरि काम कारबाही गर्दाखेरि ए मलाई फेरि के हुन्छ कि, एकपालि हार्ट एट्याक भइसकेको मलाई के हुन्छ कि भन्ने अलिकति पनि कुनै बेला कहिले पनि अलिकति पनि त्यो अनुभूति थिएन। पुरै खटेर काम गर्न सक्ने एउटा 20-22 वर्षको मान्छेले जिन्दगी नै मेरो अगाडि छ, अब मैले काम गर्नुपर्छ भन्ने जस्तो किसिमबाट काम गर्न सक्ने एउटा शक्ति।
त्यो त्यस्तै मान्छेमा मात्र हुन्छ जसले मृत्युसित डराउँदैन। मृत्युसित चाहिँ डर थिएन उहाँलाई। त्यसैले कहिले निराश पनि मैले देखिनँ उहाँलाई। जस्तोसुकै तल परेको बेला पनि जेसुकै हुँदाखेरि पनि हामी धेरै हिँड्यौँ सँगै, उहाँले निराश भएर निराशको कुरा कहिले पनि गर्नु भएन। गर्दै जाउँ, हेर्दै जाउँ, निराशको कुरा कहिले पनि गर्नु भएन। त्यो आत्मविश्वास थियो। यो उहाँका चारित्रिक विशेषता मैले धेरै तपाईँको चाहिँ उहाँसित काम गर्दाखेरि मैले देखेको र यही कारणले गर्दाखेरि नेपालका अनेक अरू पार्टीका राजनीतिज्ञहरूसँग पनि त्यत्तिकै राम्रो सम्बन्ध राख्न सक्ने, सबैले सल्लाह लिन आउने, मन परोस् या मन नपरोस् सल्लाह लिन आउने, सबैसित राम्रो सम्बन्ध राखेर सरल तरिकाले सबैलाई व्यवहार सम्मान गर्न सक्ने एउटा राजनेतामा हुनुपर्ने गुण सूर्यबहादुरजीमा थियो। हामीले उहाँलाई सम्मान गरेको त्यही कारणले हो। हामीले यही गुणहरू उहाँबाट मलाई लाग्छ लिनुपर्छ। आजको अवस्थामा तपाईँहरूलाई थाहा छ, हाम्रो पार्टी हामी पनि यसलाई एउटा एकता गरेर अब सबैजना छरिएर होइन, एक भएर नेपालको अहिलेको जुन स्थिति छ, जुन माखे साङ्लो छ, जुन तरलता छ, वैधानिकताभित्र जुन अस्थिरता छ, त्यो अस्थिरताको परिवेशमा एउटा दह्रो राष्ट्रिय शक्तिको रूपमा हामीले यो राष्ट्रमा हाम्रो भूमिका अदा गर्नुपर्छ र त्यसको लागि हामीहरू जहाँ छौँ, राष्ट्रिय प्रजातन्त्र पार्टी नाम भएका जहाँ छौँ, जो छौँ, जतितिर चिरेर बसेका छौँ, हामी सबै एक भएर जानुपर्छ भन्ने आजको हाम्रो चुनौती भनेको त्यही हो। त्यही कुरालाई सबैलाई सम्मान हुने किसिमबाट आज हामीले लिएर गएर यो देशमा जति राष्ट्रिय शक्तिहरू छन्, सबै राष्ट्रिय शक्तिहरूको बीचमा एकता गराएर यो देशलाई अगाडि लैजानुपर्ने चुनौती छ हाम्रो बीचमा। जब राष्ट्रिय शक्तिहरू कमजोर हुन्छन् देशमा, जब राष्ट्रिय शक्तिहरूको बीचमा झगडा हुन्छ, एकले अर्कालाई अविश्वास हुन्छ, त्यो बेलामा अनि सानो देश छौँ हामी, अनि चलखेल अरूहरूको हुन थाल्छ। त्यो नहोस् भनेर भन्ने हो भनेदेखि राष्ट्रिय शक्तिको रूपमा रहेका सबै दलहरूको बीचमा एउटा समन्वय सद्भाव कायम गर्नु त छँदैछ, तर त्योभन्दा पनि हाम्रो पार्टीभित्र राष्ट्रिय प्रजातन्त्र पार्टीको लेभल लगाएर बसेका जति छन् सबैको बीचमा एकता गरेर जानु चाहिँ आजको चुनौती हो। र मलाई लाग्छ त्यसरी जान सक्यौँ भनेदेखि हामीले सूर्यबहादुरजीलाई सच्चा रूपमा उहाँको अनुयायी भएर हामीले यो देशको लागि योगदान गरेको ठहरिन्छ। धन्यवाद।
धन्यवाद डाक्टर साहब। अब यसपछि आजको यस समारोहका सभापति एकदम राष्ट्रिय प्रजातन्त्र पार्टीका वरिष्ठ नेता श्री पशुपति शमशेर जङ्गबहादुर राणाज्यूलाई यो समारोहलाई सम्बोधन गर्दै सभा समेत विसर्जन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
यस पार्टीको नेता प्रकाश चन्द्र लोहनीज्यू, मञ्चमा आसीन पार्टीका सम्पूर्ण पदाधिकारी, कार्य सम्पादन सदस्य, केन्द्रीय सदस्य, मन्त्रीजीहरू र आज यस स्मृति सभामा उपस्थित हुनुभएको सम्पूर्ण पार्टी कार्यकर्ताहरू र महिला तथा सज्जनवृन्द र सूर्यबहादुरजीको परिवारका सदस्यहरू, यस्तो समारोहमा सबभन्दा पछि बोल्दा एउटा डिसएडभान्टेज हुन्छ। प्राय प्राय सबै कुरा अरू सबैले बोलिसकेको हुन्छ, प्राय प्राय सबै कुरा अरूले बोलेको हुन्छ र आफूलाई भन्ने, दोहोऱ्याउने, आफूले भन्दाखेरिमा केही न केही हदसम्म दोहोरिन जान्छ। त्यो हुँदा हुँदै पनि मलाई लागेको सूर्यबहादुरजीबारे भावनाहरू म यहाँ व्यक्त गर्छु। सबभन्दा पहिला उहाँको, मलाई लाग्छ नेपालको राजनेताहरूमध्ये सबभन्दा बढी पालि प्रधानमन्त्री हुने उहाँ हुनुहुन्छ। उहाँ राजा महेन्द्रको प्रधानमन्त्री हुनुभयो, उहाँ राजा वीरेन्द्रको प्रधानमन्त्री हुनुभयो, उहाँ बहुदलीय व्यवस्थाको प्रधानमन्त्री हुनुभयो र उहाँ राजा ज्ञानेन्द्रको पनि प्रधानमन्त्री हुनुभयो। उहाँ पाँच पाँचचोटि यो मुलुकको प्रधानमन्त्री हुनुभयो। अघि धेरै साथीले भने चाहिँ उहाँको भ्याल्यु सिस्टम चाहिँ बडो तगडा थियो। उहाँ प्रजातन्त्रवादी हुनुहुन्थ्यो, उहाँ उदारवादी हुनुहुन्थ्यो र उदारवाद र प्रजातन्त्रको लागि उहाँले धेरै ठुलो किम्मत चुकाउन तयार हुनुभयो। यहाँ मभन्दा अगाडि दुई वक्ताले भने झैँ राजा वीरेन्द्रको पालि उहाँ इटम बहालमा भाषण गरेर जेल खप्नु पर्यो। त्यो के को लागि भने उदारवादको लागि, त्यो के को लागि भने प्रजातन्त्रको लागि। तर उहाँलाई जेलै हाल्ने राजाले पनि जब रेफरेन्डम घोषणा भयो, त्यही व्यक्तिलाई प्रधानमन्त्री बनाएर त्यो स्थिति सम्हाल्न लगाइयो। त्यही राजाले उहाँलाई जेल हाल्ने, त्यही राजाले आपत परेको बेलामा उसैलाई प्रधानमन्त्री बनाउने परिस्थिति सृजना भयो। त्यसले के देखाउँछ भने असजिलो परेको बेला, आपद विपद परेको बेला, त्यस्तो बेलामा त्यो स्थिति समाधान गर्न सक्ने क्षमता भएको व्यक्ति सुर्य बहादुर थापा नै थियो भनेर राजालाई खड्केको रहेछ। ल्यायौँ। त्यो 19 सिट ल्याएको पार्टीले नेपालको इतिहासमा राष्ट्रिय प्रजातन्त्र पार्टी त्यो 19 सिट भएको पार्टीले पनि दुई दुईचोटि प्रधानमन्त्री बनायो। लोकेन्द्रजी पनि प्रधानमन्त्री हुनुभयो, सूर्यबहादुरजी पनि प्रधानमन्त्री हुनुभयो। यो यस किसिमले हामीले एउटा राम्रो काम गरेर पार्टीलाई अगाडि बढाउन सक्यौँ। उहाँमा मलाई लाग्छ राजनेतामा हुनुपर्ने सम्पूर्णै गुण थियो र विशेष गरी अघि प्रकाशजीले लास्टमा भन्नुभएका विशेष गुणहरू अझ उल्लेखनीय थिए। अन्तमा म उहाँको परिवार सबैलाई मेरो यो स्मृति दिवसको दिनमा संवेदना व्यक्त गर्न चाहन्छु। मलाई केही हदसम्म दुःख पनि लागिरहेको छ कि हामीले बेलामा यो भूकम्प सुकम्पको कारणले गर्दाखेरिमा बेलामा हामीले यो संवेदना श्रद्धाञ्जली सभा गर्न सकेनौँ। त्यो नहुँदा नहुँदै पनि हामीले यो स्मृति सभा गरेर उहाँप्रति हामी सबैको, मलाई लाग्छ सम्पूर्ण राष्ट्रिय प्रजातन्त्र पार्टीको र सम्पूर्ण राष्ट्रको उहाँप्रतिको अत्यन्त ठुलो सम्मान व्यक्त गर्दै म बिदा हुन्छु। जय राष्ट्र, जय जनता। विसर्जन पनि गर्छु।